माया, माया आफैमा कति मिठा शब्द छ माया भन्ने गर्थ्यौ नि। तिमीले मलाई कहिल्यै माया गर्दैनौ भनेर, तिम्रा लागि ज्यान दिन्छु भन्ने धेरै भेटेको थिएँ। अनि तिमी बिनाको जिन्दगी म सोच्न समेत सक्दिनँ भन्ने पनि धेरै भेटेको थिएँ। तराजुको एउटा ठाउँमा म अनि अर्को ठाउँमा पैसा, यति धेरै सम्पत्ति दिन्छु, तिमीले मेरो छोरीसँग विवाह गर्छौ भन्ने धनी परिवार पनि धेरै भेटेको थिएँ। तर यो आँखालाई राम्रो अनि यो मनलाई प्यारो तिमी किन लाग्छौ म आफैलाई थाहा छैन। हिजो तिम्रै लागि स्वार्थमा नहिँडेको म आज तिमी नै स्वार्थी बनिदिन्छौ भनेर मैले सपनामा समेत सोचेको थिएन। कति अचम्मको छ यो संसार। आफू खुसी हुनको लागि अरूलाई रुवाउनु पर्छ। पैसा अनि प्रेम त उस्ता उस्तै लाग्छ कहिलेकाहीँ मलाई। एक अर्काको भावना नबुझे प्रेम चल्दैन अनि पैसा नभई घरबार। हुन त म तिमीलाई कसरी स्वार्थी भनौँ, यो संसार नै स्वार्थमा अड्किएको छ। सायद आँसुको मूल्य हुने थियो भने यस संसारकै धनी व्यक्तिको लिस्टमा मेरो पनि नाम लेखिन्थ्यो होला र मैले मेरो जीवनभरमा तिमीलाई गुमाउन थिए पनि होला। ए, तिमीले छोडेर के भयो त? तिम्रा यादहरूलाई त कसैले लाँदैन नि। नै गरेको छु। तिमी तिम्रो नयाँ संसारमा साह्रै खुसी छौ रे र सधैँभरि यही नै सुन्न पाऊ। जिन्दगीमा उतार चढावहरू धेरै आउने रहेछ। आज तिमीबाट छुटेर एक्लो भएपछि थाहा पाएँ जिन्दगी नै यस्तो रहेछ भनेर। सोचे जस्तो जिन्दगी कहिले नभइदिँदो रहेछ यो स्वार्थी संसारमा। आज सारा दुनियाँले पागल भन्छ मलाई, गोकुल त नराम्रो मान्छे रे। खुसी पनि लाग्छ यस्तो सुन्दा, किनकि यो कथाको पात्र म भए पनि डिरेक्टर त तिमी नै थियौ। बिर्सन त कहाँ सक्छु र म तिमीलाई। म आफूले भन्दा धेरै माया गरेको मान्छे हो तिमी। तिमीले जस्तै खुसीमा बस्नलाई आजकल मैले पनि रक्सीको सहारा लिएको छु। केही समय मात्र भए पनि रक्सीको नसामा खुसी हुने प्रयास गरेको छु, तर त्यो नसाले छोड्ने बित्तिकै फेरि त्यही निष्ठुरलाई सम्झिन्छु र सिरानी आँसुले भिजाउँछु। ए पापिनी, कसरी बिर्सु म तिमीलाई? या त तिम्रा यादहरू सबै लिएर जाऊ, या त मलाई मारिदेऊ। दिन प्रतिदिन मरिरहेको छु म, दिन प्रतिदिन मर्न पनि त सक्दिनँ। एकैचोटि मारिदेऊ, एकैचोटि मारिदेऊ। Happy for you life पापिनी।